नजानिँदो पाराले मैले त गल्ती गरेछु भन्ने किसिमले उहाँलाई आभास हुन थाल्यो। र पछि गएर 81 कि 82 वर्षको उमेरमा मैले ठुलो महापाप गरेछु भाषाको प्रति, त्यसकारण मलाई अब ईश्वरले कसले मलाई क्षमा याचना गर्छ र म क्षमायाचनाको लायक छु र मैले जुन गरेँ गल्ती गरेँ त्यसको लागि म लाचार छु भनेर उहाँले लेख्नु, मधुपर्कमा लेख्नुभयो।
आत्मा आलोचना गर्नु पनि त महान हो नि त्यो पनि, होइन?
अनि गोरखापत्रमा पनि लेख्नुभयो। त्रिभुवन विश्वविद्यालयका विभागीय प्रमुख त्यस बेलाका र पाठ्यक्रम विकास केन्द्रका त्यस बेलाका हाकिम, यी तिनटालाई मुद्दा पर्नेवाला छ। त्यो शब्दकोश बनाउँदा लेख्दाखेरि हे भगवान् मलाई यो ननिकाली नमार है, म हरेक दिन भन्थेँ कतिपय, हे भगवान्।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौँ हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखबाट। अभिलेखमा आज हामीले अङ्ग्रेजी ग्रामरका गुरु चुडामणि गौतमलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ त 2000मा जन्मनुभएको, 2000 सालमा होइन?
हजुर।
अहिले 82 वर्षमा पुग्नुभयो।
82 वर्षमा लागेँ।
81 पुरा भएर 82मा।
82 वर्षमा लागेँ आश्विन 1 गतेदेखि।
अब यो तेह्रथुममा यहाँको जन्म भयो, त्यो बाल्यकालको सम्झनाबाटै कुरा सुरु गरौँ। कस्तो थियो त्यति बेला?
तेह्रथुम पहाडी जिल्ला हो र त्यो अझ सुरम्य पहाडी जिल्ला हो र तेह्रथुम जिल्लामै सम्दु भन्ने ठाउँमा ह्यात्रुङ झरना भन्ने धारा प्रवाह रूपमा खस्छ। त्यसको लम्बाइ मात्रै अथवा उचाइ मात्रै 361 फिट हो र म त्यही जिल्लाको मानिस। र बाल्यकालमा त यो हिउँदोमा कटेरे विद्यालयमा हामीले हाम्रो अक्षरारम्भ भयो। अक्षरारम्भ गराउने गुरुहरू निरोला थरका हुनुहुन्थ्यो। एकजना पम भवानी प्रसाद र अर्का पम नारायण प्रसाद हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई धुलोटे पार्टीमा अर्थात् माटोलाई धुलो पारेर बाँसको छेस्काले हात समाइदिएर क ख लेख्न सिकाइदिनु भएको हो र यसरी नै हाम्रो पहिले अक्षरारम्भ सुरु भयो। त्यसपछि उहाँहरू प्रथममा मात्रै पढ्नुभएका, संस्कृत पढ्नुभएका, तर म अहिलेको तरिका हेर्दाखेरि मलाई लाग्छ यहाँ डा, प्राडा, प्राप्राडा, प्राप्राडा भनेको चाहिँ प्राज्ञ प्राध्यापक डाक्टरहरूले समेत राम्रोसँग उच्चारण गर्न जानेको देखिँदैन। हुन त म थोरै पढेको मान्छे, मैले बिए बिएलसम्म मात्र पढेको छु, तर मलाई लाग्छ ती प्रमाणपत्रको भारी त ठुल्ठुला बोकेका छन्, तिनीहरूले आफ्नो जागिरको लागि र आफ्नो पदोन्नतिको लागि गरेका छन्, तर भाषाको लागि तिनीहरूले केही पनि गर्न सकेको जस्तो मलाई लाग्दैन।
त्यति बेलाका गुरुहरू पोख्त थिए भन्ने चाहिँ बुझौँ होइन? अलिकति पुर्खौलीतिर जाउँ न। यहाँ तेह्रथुम त भन्नुभयो, कस्तो छ यहाँहरूको पुर्खौली, त्यो लिग्यासी धरोहर चाहिँ के छ गौतमहरूको चाहिँ?
अब हामीले जब इन्डियाबाट हाम्रो वंशज आयो, सबैभन्दा पहिले नेपालको रुकुम जिल्लामा आयो भन्ने किंवदन्ती छ।
पूर्वी रुकुम।
पूर्वी रुकुम कि अलिक पहिले त दुइटै थियो, त्यो रुकुममा आयो र त्यो रुकुमबाट धादिङ जिल्लाको जीवनपुर भन्ने ठाउँमा कतिपय गौतमहरूले बसोबास गर्न थाल्नुभयो र जीवनपुरका चाहिँ एकजना गौतम सबभन्दा ठुला साहित्यकार, शब्दकोशकार हुनुहुन्थ्यो, पम कुलचन्द्र गौतम, र उहाँहरूकै हामी सन्तान हौँ। र त्यो जीवनपुरबाट हामीलाई त्यहाँका लिम्बुवानका जनताहरूले चाहिँ साउ राख्नको लागि एउटा कोही न कोही मानिस चाहिएको थियो। त्यसकारण हाम्रा पुर्खा धनी भएको कारणले गर्दा तमसुकी ब्याजमा रुपियाँ दिनको लागि उहाँ बोलाए उनीहरूले र उहाँ जानुभएको भन्ने हामीले सुनेका हौँ।
उहाँ भन्नाले झापातिर कि
होइ झापातिर होइन, तेह्रथुम जिल्लामै जानुभयो।
तेह्रथुम? ए जीवनपुर हो, धादिङको जीवनपुरबाट तेह्रथुम।
त्यसको लिम्बुवानबाट तेह्रथुम जानु, त्यहाँ लिम्बुवान हो। हाम्रा लिम्बू साथीहरू धेरै छन्, लिम्बुवानमै हो हाम्रो पनि घर, तर सबै मिलेर बसेका थियौँ।
बाल्यकाल चाहिँ लिम्बुवानमै यहाँ बित्यो।
बित्यो। अब साथीहरू पनि लिम्बू नै हुनुहुन्थ्यो, दुई चारजना हाम्रो कक्षामा पढ्ने छ, सम्झना छ।
सम्झना छ उहाँहरूको?
एकजना त टेकबहादुर इङनाम हुनुहुन्थ्यो, अनि अरू पनि दुईजना हुनुहुन्थ्यो, मैले कतिको नाम बिर्सेँ।
अन्त 82 वर्ष पुगिसक्नुभयो, पुरानो अब बाल्यकालको कुरा भयो होइन। त्यहाँबाट तपाईँहरू झापा पनि आउनुभयो?
हामी त्यस पछाडि म यता विराटनगर आएँ, मोरङ आएँ हजुर पहिला।
ए मोरङ, झापाभन्दा पहिला।
त्यसपछि झापा पनि गएँ। त्यहाँ मेरा दिदी भिनाजु हुनुहुन्थ्यो, यही आऊ केही जग्गा यतातिर किनौँ पनि भन्नुभयो भिनाजुले, र म झापा पनि गएँ। र यसरी घुम्दै घुम्दै जाँदा पछि चाहिँ मेरो जब ग्रामर चल्न थाल्यो, मैले लाखौँ प्रति बेच्न थालेँ। त्यसैको पैसाले म काठमाडौँ आएँ।
यो झापाबाट काठमाडौँ कति सालमा आउनुभएको याद छ?
झापाबाट काठमाडौँ आएको त म अलिक पछि हो, पहिले पनि एकपल्ट सदबी छर्न आउनेसँग 14 दिन हिँडेर आएको हुँ। 15 वर्षको उमेरमा के यस्तै
15 वर्षको उमेरमा 14 दिन हिँडेर काठमाडौँ आउनु।
हिँडेर काठमाडौँ आएको। त्यस बेला अरू बाटो केही उपाय थिएन।
त्यो सम्झना छ के के भएको थियो काठमाडौँ आउँदा, कसरी?
काठमाडौँ आउँदाखेरि त्यो हामी गाउँमा बसिरहेका मान्छेहरूलाई त्यस बेला पनि घरै घर, तर यस्तो घर त थिएनन्
पहिलोचोटि गाडी पनि काठमाडौँ देख्नुभयो कि?
होइन धरानमा। त्यो किनभने 4 दिन हिँडेर धरान आइपुग्नु पर्थ्यो। त्यो पहिलो चोटमा चढ्या बेला त्यो गाडीमा बसेर सर हावा आउँदाको मजा त्यो जिन्दगीमा नबिर्सने मजा आउँछ।
काठमाडौँ आउँदाखेरि जुत्ता लाएर आउनुभएको थियो कि खाली खुट्टा, कस्तो के थियो त्यति?
त्यहाँ त 15 वर्षसम्म मैले जुत्ता लगाएको थिएन र त्यसैको पछाडि चाहिँ बाटा जुत्ता, बाटा कमाउनेको जुत्ता 6 रुपियाँ 4 आनामा भेनाजुले किनिदिएर त्यो लगाएको थिएँ।
अब यो काठमाडौँ खाल्टोमा आइसकेपछि जीवन होइन एउटा लगातार अगाडि बढिरहेकै छ। तपाईँको त अब ग्रामर, अङ्ग्रेजीको व्याकरण भनौँ न होइन, इङ्ग्लिस ग्रामर चुडामणि गौतम भनेपछि प्रसिद्ध छ है।
अब त्योभन्दा अगाडि अलिकति पृष्ठभूमि बताउनु पर्ने हुन्छ। हाम्रो गाउँकै पल्लो गाउँमा हाम्रो बडाबाहरूले एउटा विद्यालय खोल्नु भएको थियो, संस्कृत विद्यालय, श्रीराम संस्कृत विद्यालय भन्ने खोल्नुभएको थियो। त्यहाँ संस्कृत र अङ्ग्रेजी पनि पढाइ हुन्थ्यो र 2015 सालदेखि त्यहाँ अङ्ग्रेजी पनि पढाउन सुरु गरियो। मेरा एकजना भतिजा नै गोविन्द गौतम भन्ने एसएलसी पास गरेर आएका थिए, उनीलाई शिक्षक राखिएको थियो, उनले मलाई पढाउँथे। र चौथो कक्षामा भदौ महिनामा मैले त्यहाँ प्रवेश लिएँ।
भनेपछि तपाईँको आइए लेभलको बिएको चाहिँ उतै पढाइ भयो, कसरी भयो त्यो चाहिँ?
होइन, त्यो चाहिँ पछि म जब आएँ 21 वर्षको उमेरबाट यता विराटनगर आएँ, त्यहाँ मैले पढ्नु त रेगुलर पढेको थिएँ, तर पछि गएर मैले प्राइभेटै परीक्षा दिएँ।
यो जाँच चाहिँ प्राइभेट दिनु।
हजुर, त्यस्तै बिए पनि मैले प्राइभेट रूपमै त्यहाँ विराटनगरबाटै पास गरेँ।
यो ग्रामर जुन छ नि, व्याकरण भनौँ न, अङ्ग्रेजीको होस् अथवा नेपालीको, चाहिँ पहिलो अङ्ग्रेजी लेख्नुभयो कि नेपाली लेख्नु?
पहिले त मैले अङ्ग्रेजी लेखेँ।
के को प्रेरणा, कसरी त्यो लेख्न?
त्यो कसरी भने 2028 सालमा नयाँ शिक्षा लागू भयो। त्योभन्दा पहिले ग्रामर पनि हुन्थ्यो अङ्ग्रेजीमा र व्याकरण हुन्थ्यो नेपालीमा, तर शिक्षा मन्त्रालयले अथवा नेपाल सरकारले त्यो कोर्सलाई उसले रद्द गर्यो। त्यस बेला ग्रामर व्याकरण किताब कुनै थिएन। म अलिअलि ग्रामर जान्ने मान्छे, त्यसो भएको हुनाले एकजना काफ्ले विराटनगरमा एउटा काफ्ले पुस्तक पसल भन्ने थियो, त्यसका मालिक हुन्थ्यो एकजना नारायण काफ्ले। र उहाँले ए गौतमजी, तपाईँ ग्रामर त जान्नुहुन्छ, लु एउटा अहिलेको ठ्याक्क मिल्ने गरी ग्रामर लेख्नुहोस् न, म छाप्छु, म छापिदिन्छु। मसँग पैसा थिएन। हो त भनेको हो भन्नुभयो। त्यस पछाडि मसँग भएको पुरानो Nesfield grammar, Hidden Treasure, Wren and मार्टिनको grammar, यस्तै थोत्रा ग्रामरहरू थिए। र मैले किताबहरू पढेको कुनै नयाँ किताब पढेको होइन, केही 5वटा पाना नभएको, कभर त हुँदैन, थोत्रा किताब पढेको हो, पैसा तिर्नु पर्दैन थियो। अरूले पढेका किताबहरू म पाउँथेँ र त्यसरी पढ्दै गएँ। र पढ्दै गर्दा मलाई रस भयो, रस त्यसको बसिसक्यो। त्यो बसेपछि मैले ग्रामर पनि ए यस्तो हुँदो रहेछ भन्ने कुरा मैले केही न केही जानिहालेँ।
त्यो अब एक खालको आफैलाई चाहिँ रस बस्यो भन्नुभयो, प्रेरणा चाहिँ यो किताबै लेख्नुपर्छ, ग्रामरै लेख्नुपर्छ भन्ने काफ्लेजीबाटै हो।
त्यो त उहाँले भन्नुभयो नि त मलाई, काफ्लेजीले नै भन्नुभयो।
एउटा कण्ठजी विदेशी भनौँ न पनि उहाँसँग, भारतीय भनौँ न, विदेशी भनौँ, खास गरी तपाईँको भेट भएको थियो भन्ने सुनेको थिएँ मैले।
हजुर, त्यो चाहिँ के भने कलेजमा म पढ्दै थिएँ, म प्राइभेट कक्षामै थिएँ, पछि त जाँच त प्राइभेटमा रूपमा दिएँ। त्यस बेला उहाँले पनि मलाई अलिकति चिन्नुभएको रहेछ, किनभने एक दिन कक्षामा सोध्नुभयो, स्टुडेन्ट यस्तो यस्तो के हो यो बनाऊ भन्नुभयो। मैले सर सर बनाएँ। ए यो त निकै जान्ने पो रहेछ त भन्ने ठान्नु भएछ। र त्यो एउटा grammar an intermediate English practice book भन्ने अङ्ग्रेजी ग्रामर थियो, त्यो गोरेले लेखेको। अनि त्यो किताबको पढाइ हुन्थ्यो बिएमा। त्यो बिएमा पढाइ हुँदाखेरि भोलिपल्ट जे पढाउने छ म अघिल्लो दिन तयार गरिसकेको हुन्थ्यो, मलाई पुरा आइसकेको हुन्थ्यो, मलाई एकपल्ट हेरेपछि आइहाल्थ्यो। र अनि भोलिपल्ट फेरि गुरुले ल लेख आज भनेर कण्ठसरले भन्नुभयो र चक दिनुभयो, ल यो साथीहरूलाई सिकाइदेऊ भन्नुभयो। अनि सिकाएँ, यस्तो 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 हुन्छ, नेपालीमा व्याख्या गर्दै अङ्ग्रेजीको यसरी नियम राखेर मैले गरेँ। त्यसरी मलाई धेरै दिन लगाउनु भयो उहाँले।
तपाईँलाई पढाउन लगाउनु भयो, आफ्नै समकक्षहरूलाई पढाउनु।
हजुर, आफू हेर्ने, मलाई पढाउनु।
तपाईँले लेखेको पुस्तक चाहिँ पहिलो कुन थियो?
पहिले त एउटा आवास कविता सङ्ग्रह भन्ने थियो नेपाली साहित्यको 35 वर्षको उमेरमा।
यो साहित्य, नेपाली साहित्य त छापिएको अङ्ग्रेजीमा चाहिँ पहिलो कुन
यही higher level English grammar composition and pronunciation यही नै हो।
कुन कुन लेभलको ग्रामर त अब हुन त ग्रामर त सबैलाई हुने भयो होइन।
त्यो ग्रामर यस्तो लेभल मैले पहिले जब ग्रामरै लेख्नुपर्छ भने कक्षाको हिसाबले मैले लेखिनँ, कक्षागत रूपमा मैले लेखिनँ, किनभने कक्षागत गर्दाखेरि एउटा कुरो त सीमित पाठ्यक्रम राख्नुपर्छ, 7 क्लास यहाँसम्म पढ्ने, 8 क्लास यहाँसम्म पढ्ने भन्ने हुन्छ। त्यो गर्नुभन्दा एमएसम्म पढ्ने विद्यार्थीहरूलाई पनि मूलभूत रूपमा हुने सूत्रहरूको प्रयोग हुन सकोस् भनेर मैले एउटै किताबमा, अहिले 640 पेजको किताब छ र मैले त्यसरी लेखेँ।
त्यति बेला चाहिँ हाई स्कुल ग्रामर लेख्नुभयो होइन, 2036-37 साल।
पहिले 37 सालमा पहिले Gautam's high school English grammar and composition भन्ने लेखेँ। पछाडि चाहिँ मैले अनि higher level English grammar composition and pronunciation भन्ने किताब
त्यो किताब बजारमा आइसकेपछि त्यसको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो? यो
बजारमा हामीले भोटाइटीका एकजना चन्द्रकृष्ण साहु हुनुहुन्थ्यो, चन्द्रकृष्ण श्रेष्ठ। मेरो भाइ यहाँ गोरखापत्रमा काम गर्थे, सहसम्पादक थिए रामचन्द्र गौतम। अनि भाइसित मैले सल्लाह गरेँ के गरौँ, कसलाई दिउँ किताब, म त विराटनगर बस्ने मान्छे भन्दाखेरि त्यो हरेक नयाँ पुस्तक भण्डार भन्ने छ उसलाई दिउँ न भनेर हामी 10वटा कपी दिएर गयौँ, दियौँ। अनि यतापट्टि रेडियो नेपालमा भर्खरै विज्ञापन सुरु भएको थियो,
विज्ञापन पनि गर्नुभयो, कति पैसा तिर्नुभयो त्यति बेला?
विज्ञापनै गराएँ। त्यस बेला एक सेकेन्डको एक हिसाबले 15 सेकेन्डको 15 रुपियाँ लाग्यो, 15 दिनको 225 रुपियाँ लाग्यो। त्यस बेलाका प्रख्यात समाचार वाचक ध्रुव थापा हुनुहुन्थ्यो र उहाँकै आवाजबाट मैले त्यसको विज्ञापन गराएँ। त्यस बेला साधनमा, सञ्चार साधनमा रेडियो मात्रै थियो, सशक्त माध्यम थियो।
र धेरैले नेपालभरिका धेरै मान्छेले थाहा पाएछन् र भोटाहिटीमा किताब लगे। अनि साहुजीले भन्नुभएको थियो, यो किताब त राखिदिनुहोस्, राखिदिन्छु, तर कहिले बिक्छ नि मात्रै पैसा दिन्छु है म। हुन्छ साहुजी, किन हामी त किताब बेच्नु छ, बिकेको छैन भनेर राख्यौँ। अनि हामी के हो त भनेर परिपल्ट जान्छौँ। अनि साहुजी नमस्कार, नमस्कार, खै किताब ल्याउनुहोस् एउटा। अनि अस्ति दिएको थियो 10वटा, त्यो त गइसक्यो, उसैजना गइसक्यो।
अब एउटा अभिलेख गरौँ न तपाईँलाई, त्यति बेला 35-36 सालमा किताब छाप्दाको परिस्थिति र अहिले 81 सालमा किताब छाप्दाको परिस्थितिमा के भिन्नता आएको,
त्यो त आकाश पाताल फरक छ।
कस्तो
त्यसमा लेटर प्रेसमा सिसाका अक्षरहरू मिलाएर लन्डनमा बनेका अक्षरहरू क ख ग घ ङदेखि लिएर संयुक्त अक्षरहरू सबै हुन्थे। तिनीहरू एउटा फर्मा ग्यालीमा राखेर त्यसरी ढ्याङ ढ्याङ गरेर छापिन्थ्यो। तर त्यो कालान्तरमा त्यो 20 वर्षपछि त्यो अहिले अफसेट प्रविधिमा विकसित भयो र अहिले दुनियाँमा अफसेट प्रविधिबाट नै छापिन्छन् किताबहरू।
टेक्नोलोजीको हिसाबले चाहिँ परिवर्तन भयो। मैले भन्न खोजेको चाहिँ अझ विज्ञहरू विद्वानहरूले त किताब लेख्नुहुन्छ, बजारको चाहिँ समस्या छ भन्ने चाहिँ मैले गुनासो पाउँछु कि
त्यो त अवश्य छ, बजारको ठुलो समस्या छ। र त्यो लेखकले आफ्नो नाउँ एउटा किताबमा देखाउन पायो भनेर उसको चाहना हुन्छ। उसले त पहिलेबाट लेखेको हुन्छ, प्रोफेसर हुन्छ, डाक्टर हुन्छ। तर के छ भने नेपालका प्रकाशकहरू 3% भन्दा बढी बेइमान छन्। त्यो मैले पहिल्यै भोग्या हुनाले मैले कसैलाई किताब दिइनँ। मैले लेखेँ त मैले आफै प्रकाशन गरेँ। अहिले यो 82 वर्षको उमेर टेक्दा पनि मैले किताब अहिले एउटा भर्खरै 12वटाको कथा सङ्ग्रह अचम्मको साथी भन्ने निकाल्दैछु यही हप्तामा। त्यस बेलासम्म पनि मेरो गौतम प्रकाशन भन्ने दर्ता भएको हो, म ट्याक्स पेई हुँ र त्यसैमा निकाल्छु म, र म अरूलाई दिन्न। किनभने मैले बुझाएको छ, जेके रोलिङले एउटा ह्यारी पोटर भन्ने किताब निकालिन् 7वटा, उनले 3 अरब स्टर्लिङ कमाइन् रे, प्रकाशकले 4 अरब स्टर्लिङ कमायो रे लन्डनमा। तर हाम्रोमा त्यस्तो छैन। त्यो त्यसरी दियो भने त्यो लेखक कङ्गालको कङ्गाल हुन्छ, तर प्रकाशक चाहिँ लाखौँ लखपति करोडपति हुन्छ।
नेपालमा त्यो छ चलन चाहिँ होइन, अहिले पनि छ।
नेपालमा त्यो अहिले पनि छ त।
अलिकति प्रसङ्ग जस्तो भनौँ न, अब तपाईँको जीवनी होइन, युवा अवस्था अब सङ्घर्ष छँदैछ होइन, तपाईँले जागिर नेपाल सरकारको खानुभयो कतै सुरुवात गर्नु खानु भएन अस्थायी केही
खाइनँ मैले अर्थकै खाएँ। मैले नेपाल सरकार भन्नाले एउटा जुट विकास संस्थान भन्ने थियो विराटनगरमा, म बस्थेँ नि। अनि त्यहाँ जागिर खान गएँ, 300 रुपियाँ जति तलब आउँथ्यो। त्यो कति बेला भने 32 सालको कुरा हो।
2032
मैले बिए पास गरिसकेका थिएँ र अस्थायी मुखियाको जागिर चौथो तहमा खाएको थिएँ। र 6 महिना काम गरिसकेपछि त्यहाँको एकजना भवानी राज पाण्डे भन्ने महाप्रबन्धक हुनुहुन्थ्यो, उहाँले मलाई बोलाउनु भयो र यसो भने तिम्रो म्याद थप्न सकिएन, त्यसकारण हामीले केही गर्न सकेनौँ, अब तिमीलाई बरु अन्त कहीँ निक्लेछ भने म भनिदिउँला भन्नुभयो। त्यति बेलै मेरो टाउकामा पुरै आकाश बज्रे जस्तो भयो, किन मसँग केही आधार छैन अरू, त्यही अलिकति जागिर बाहेक, र त्यो जागिर पनि मैले खान नसक्ने भएँ भन्ने ठानेर मैले उहाँकै अगाडि हिम्मत साथ के भने भने, सर म अरू कुनै जागिर पनि होइन, सरकारी जागिर त जिन्दगीभरि खान मैले प्रण गरेँ, किन त्यसो खाइनँ।
खानु पनि भएन।
अनि
अब अलिकति जस्तो भनौँ न, यो जागिरको प्रसङ्ग पनि भयो, यहाँको 82 वर्षको उमेरसम्म आइपुग्दा धेरै उतार चढाव छन्। अघि रामचन्द्र गौतम मेरो भाइ भन्नुभयो होइन, दाजुभाइहरू जस्तो पारिवारिक चाहिँ पृष्ठभूमि चाहिँ के थियो यहाँहरूको चाहिँ?
हाम्रो दिदी बहिनी गरेर 4जना र हामी दाजुभाइ 2जना थियौँ। तर त्यो पनि हाम्रो पनि एउटा पछाडिको घटना, तर एकदम कहर लाग्दो छ। त्यो के भने 1998 सालमा प्रायः सबैतिर पहाडी जिल्लामा माई बिफर शीतला भन्छन्, त्यसको प्रकोप अचानक भयो।
र त्यसको इलाज गर्ने वैद्य थिए, त्यो वैद्यले पनि जाने जति सके जम्मै गरे, तर उनको पनि केही लागेन। र असार 5 गतेदेखि असार 24 गतेभित्र करिब करिब 25 दिनभित्र मेरा 5वटा दाजुहरूलाई घाटो लैजानु पर्यो।
के एक महिनाभित्र नै 5 जनाको निधन पछि
एक महिना पनि भएन, 25 दिनभित्र। र एकजना दाजुलाई त उहाँ सद्गति गरेर आएर फर्किँदा फेरि अर्को मरिराख्यो, उसलाई पनि त्यही मलामीले थकाइ मार्न नपाइकन फेरि लिएर जानु पर्यो। त्यस्तो अवस्थामा हाम्रो परिवार थियो। त्यस बेला मेरा मातापितालाई कुन खालको भक्कानो छुट्यो होला, कुन खालको सन्ताप छुट्यो होला, त्यो अहिले अलिकति मात्रै पनि कल्पना गर्न सकिँदैन। त्यो किनभने त्यत्रो धनी मान्छे, अहिलेको हिसाबले 3200 मन धान आउने मान्छेको यो धनाढ्य
धनाढ्य होइन, धनाढ्य भए पनि रोगले चाहिँ नछोड्दो रहेछ।
रोग त होइन, अन्धविश्वास। त्यसले गर्दाखेरि उहाँहरू कति रुनुभयो, कति अलाप विलाप गर्नुभयो, कति गर्नुभयो। त्यसपछि 98 सालमा मेरो जन्म भयो। अनि 2002 सालमा मेरो भाइ रामचन्द्र गौतमको जन्म भयो। त्यस पछाडि चाहिँ दिदी मात्रै बाँच्नु भएको थियो र हाम्रो जन्म भएपछि त्यहाँ ठुलो उत्सव नै भयो। किनभनेदेखि अब छोराहरू पनि भए, अरू छोरीहरू पनि होलिन् भनेर होलान् भनेर। त्यसपछि मेरा अरू 3वटा बहिनीहरू जन्मे र यसो गर्दा हामीहरू 6जना भयौँ पछि। अनि फेरि बुवा चाहिँ साह्रै सिधा मान्छे र उहाँलाई कति दाजुहरूले पनि झगडा लगाइदिन्थे, धनकुटासम्म मुद्दा गर्न आउनु पर्थ्यो। त्यो आउँदा पैसा हुँदैन थियो, अनि एउटा खेत बेच्नु पर्थ्यो। खेतै
खेत बेच्दै। मैले यो प्रसङ्ग किन जोडेको भने तपाईँको पारिवारिक कुरा, जस्तो त्यो बेलाको स्वास्थ्य अवस्था र अहिलेको, कि त तपाईँ त साक्षी हुनुहुन्छ होइन, त्यो 2081 सालमा कुराकानी गरिरहँदाखेरि स्वास्थ्यको स्थिति कस्तो देख्नुहुन्छ नेपालको चाहिँ, यसलाई पनि अभिलेख गरौँ
नेपाल। अनि त्यो मैले एउटा त्यो कुरै भन्नुपर्छ, बुवाको कुरा। उहाँलाई त्यो पखाला लाग्नु सुरु भएछ भदौ महिनामा, भदौको यस्तै 14-15 गतेतिर। अनि त्यस बेलाको यो जगत नै कस्तो थियो भने नेपाली जगत पानी खान दिनु हुँदैन, पानी भनेको चाहिँ एक कोथो भयो पानी नदिने। हुँदै हुँदै त्यो रगत मासीमा परिणत भयो, पानी खान दिएको छैन। उहाँ रोग लागेको 10 दिनमा बित्नुभयो। र मैले के भनेको छु भने त्यो अन्धविश्वास नभइदिएको भए उहाँ बाँच्न सक्नुहुन्थ्यो, तर अन्धविश्वास यति ठुलो जकडमा परेको छ, कोले यति जकडेको छ मानिसलाई, यसले मृत्यु नै वरण गराउँछ।
समाजलाई।
त्यसरी मेरो पिताजीको पनि मृत्यु भएको।
अब अलिकति तपाईँको जीवनको, हुन त मान्छे बच्चा बाल्यकाल युवा अवस्था हुँदै होइन, पारिवारिक कुरो पनि छँदैछ। तपाईँ अङ्ग्रेजी व्याकरणको मान्छे होइन, अङ्ग्रेजीको मान्छे एकैचोटि नेपालीतिर, नेपाली व्याकरणमा चाहिँ सशक्त रूपमा चाहिँ अगाडि आउनुभयो, यो किन, यो कसरी फड्को मार्नुभयो, कारण के?
म वास्तवमा कहिलेकाहीँ ठुला कुरा बोल्नु पर्दो रहेछ, तर त्यो बोल्नु हुने त होइन, तर बोल्नु पर्दो रहेछ। म अङ्ग्रेजी पनि नेपाली पनि सबै राम्ररी जान्दथेँ र मलाई मेरा गुरुहरूले पनि म यो चाहिँ प्रतिभाशाली विद्यार्थी हो हाम्रो विद्यालयभरिको भनेर उहाँहरूले मलाई माया गर्नुहुन्थ्यो। अझ त्योभन्दा पहिले कुरा के भने मेरा दाइ एकजना गिरिराज हुनुहुन्थ्यो, मैले पढ्ने स्कुलका शिक्षक हुनुहुन्थ्यो। उहाँको र मेरो घर एकैतिर पर्थ्यो, अनि सँगै जाउँ भनेर छुट्टी भएको दिन शुक्रबार हामी सँगै बाटोमा, ए चुडामणि तिमीलाई थाहा छैन, म एउटा कुरा भन्छु, भन्नु दाजु भने। उहाँले भन्नुभयो, तिम्रो भोलि जुन पाठ पढाउनु छ तिमीलाई, हामी बेलुकै होमवर्क गर्थ्यौँ, किन तिमीले हामीलाई क्या के बसाल्छौ, ठ्याक्कै सोधिन्छ, हामीलाई त लाज हुन्छ, हामी मास्टर जान्ने हुनुपर्ने, जान्नु भएन। जे म्याथमेटिक्स होस् कि नेपाली होस् कि अङ्ग्रेजी होस् कि विज्ञान होस् कि जेसुकै होस्, हरेक विषयमा हामी अघिल्लै रात पुरा होमवर्क गरेर तयार गरेर हामीले।
चुडामणि सरको यो कुरा अरू विद्यार्थीको लागि पनि काम लाग्छ। विद्यार्थीले टिचरले पढाउनुभन्दा अगाडि नै त्यो पाठ तयारी गरेर गयो भने चाहिँ पढाउँदाखेरि झन् सजिलो, चाँडै बुझियो होइन, त्यसरी बुझौँ।
शिक्षकको इज्जत बच्यो। एउटा नाथे विद्यार्थीले सोधेर यहाँ के बनायो अरे भन्दा त भएन, प्रतिष्ठा त ठुलो छ उनीहरूको, त्यो फुचेको त प्रतिष्ठा छैन।
तपाईँ अङ्ग्रेजीको व्याकरणको विशेष गरी त्यताको मान्छे नेपाली व्याकरणमा जुन एउटा हस्तक्षेपकारी भूमिका खेल्न चाहिँ आउनुभयो, यो कारण चाहिँ के?
त्यो कारण के भने मैले 35 सालदेखि अङ्ग्रेजी ग्रामरकै सम्बन्धित कुरा किताबहरू करिब 52वटा भइसकेका थिए, यी लेख्दै गएँ। जब 67 साल आयो त्यति बेलादेखि यिनीहरूले विद्या शब्दलाई विद या बुद्ध बुद्धिलाई बुद्ध धी, अनि द्वारालाई द वा रा, अनि द्वन्द्वलाई the one the व गर्ने जब यिनीहरूले ल्याएर खुट्टा अक्षरका खुट्टै काट्नुपर्ने, संयुक्त अक्षर लेख्न नहुने भन्ने जब पद्धतिको यिनीहरूले विकास गर्न खोजे तब मेरो दिलले सहन सकेन।
अक्षरमाथि आक्रमण भएपछि
अब अक्षरमा चाहिँ सिधै आक्रमण भयो र सुनिन्छ त्यस बेला नर्वेको जुन डलर थियो त्यो यहाँकै अहिले प्राडा भन्ने जुन भाषा भत्काउनेहरू छन् तिनीहरूले धेरै खाए अरे। र क्रिस्चियनिटी फैलाउने, भाषा संस्कार संस्कृतिलाई भत्ताभङ्ग पार्ने र त्यो पनि यिनीहरूले गर्न भ्याए। त्यस कारण ममा विद्रोह पैदा भयो। मैले 7वटा किताब नेपाली शब्दको दुर्दशा फुलको माला क्या मजा भन्ने एउटा लेखेँ। त्यसमा के थियो भने यिनीहरूले फुल दीर्घलाई ह्रस्व बनाइसकेका थिए। अनि त्यसो भएदेखि मैले एकतिर सयपत्रीको माला अर्कोतिर कुखुराका फुलको माला भएको अगाडि कभर राखेर किताब छपाएँ। र त्यहाँको कुलपतिलाई ऊ पनि भाषा विज्ञानी नै थिए, गङ्गा प्रसाद उप्रेती भन्ने, अनि उनले नै विमोचन गरेर थाहा नपाइकन, तर भित्र पढेपछि उनकै खोइरो खनेको थिएँ मैले। र पछि थाहा पाएँ, पछि त्यहाँदेखि मसँग तर्किए उनले, कहिले पनि गरेनन्। र यसरी मलाई वास्तवमा भन्नुहुन्छ भने ती त्यस्तो किसिमका प्राडाहरू चाहिँ मेरा प्रेरणाका सबभन्दा ठुला स्रोत हुन्। मैले भर्खरै अस्ति नागरिकमा पनि यो कुरा मैले लेखेको छु लेखमा।
जसले भाषा बिगार्यो, वैदिक परम्परागतबाट आइरहेको चलिआएको चिजमा माथि आक्रमण भएपछि तपाईँ अङ्ग्रेजीलाई छोडेर यतापट्टि भनौँ थन्काएर यता आउनुभयो।
बिगाऱ्यो मलाई ठपक थन्क्याएँ र मेरा प्रेरणाका स्रोत यिनै भए अब, किनभने जहाँ जहाँ यिनले बिगारे त्यहाँ मैले सपारेँ।
अब यो भाषाको चाहिँ एक खालको आन्दोलन यहाँहरूले सुरु गर्नुभयो। यो आन्दोलनमा को को कसरी हुनुहुन्थ्यो अलिकति यसको अभिलेख गरौँ।
सबैभन्दा पहिले त शरदचन्द्र वस्ती हुनुहुन्छ, उहाँ संस्कृतको ज्ञाता, आचार्यको विद्वान, भाषाविद मात्रै नभएर उहाँ त वाराणसी संस्कृत विश्वविद्यालयको सर्वोत्तम विद्यार्थी
भाषाविद एक शरदचन्द्र अवस्थी, अरू को को हुनुहुन्छ?
वस्ती। अनि अर्का चाहिँ डा बलदेव गाउँले अधिकारी हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। अनि म चुडामणि, अब उहाँ पनि प्राडा के अरे डा हुनु भइहाल्यो। म चाहिँ उहाँहरूको अगाडि म तोरी लाउरे हुँ। तोरी लाउरे भनेको कस्तो भने मैले हदबै जम्मा पढाएको चाहिँ त्यही बिए र बिएल मात्रै हो, सबभन्दा ठुलो योग्यता। र बिए बिएल पनि त्यसपछि अगाडि किन पढिनँ? 4पल्टसम्म मेरा भाइले त्रिचन्द्र कलेजमा एमएमा प्रवेश लिनुपर्छ दाजु भनेर फार्म पठाइदिएँ, मैले गरिनँ। किन गरिनँ भने अब मेरो ग्रामर चल्दैछ उता, यता म थालेँ भने त्यो अरूका किताब पढ्न थालेँ मेरो एउटा कुरो त मन जाँदैन, अनि म फेल पनि हुन सकौँला, एक दुईपल्ट फेल हुँदै जाउँला, अन्त मैले एमए लिएर के गर्नु छ र जागिर नखाने मुलालाई भन्ने हिसाबले
आफ्नो जे काम हो त्यतातिर मात्रै ध्यान दिनुभयो, दायाँ बायाँ अरू मलाई नेपाल सरकारको जागिर खानु छैन
त्यही मात्रै मैले अरू हेरेँ नि, मैले चाहनु हेरेँ। मलाई यसै पनि जोधा भन्छन्।
भन्ने चाहिँ यहाँ हो।
अब उदाहरणको लागि बालकृष्ण शास्त्री पोखरेल जो हुनुहुन्छ उहाँसँग पनि मैले पढाएको छु, मेरा गुरु हुनुहुन्छ। उहाँले के के कुरा भन्नुहुन्थ्यो मलाई चित्त बुझ्दैन थियो, म उठेर गुरु हामीले त यस्तो यहाँहरूले हामीलाई यस्तो पढाउनु भएको थियो, आज किन यस्तो उल्टो गरिदिनुहुन्छ जर्रो भनेर भने मैले
अनि झरोबाती पोखरेलको त तपाईँले पनि व्यापक रूपमा लेख्नु पनि भएको छ, पछि आत्मआलोचना नै गर्नुभयो थियो अरे, त्यो प्रसङ्ग अलिकति जोडौँ, त्यो के थियो?
गर्नुभयो उहाँले। पछि हाम्रो र त्यो अलिकति मेरो कुरा पनि मनपर्छ। अनि त्यो भनेपछि ठिकै छ, जे मन लाग्छ गर, किनभने यो यस्तै थियो र समयको माग अनुसार गऱ्यौँ। उहाँलाई के परेको रहेछ कुरा चाहिँ भने झर्रोवादको उत्पत्ति हुने कारण चाहिँ बनारसमा पढ्नुभयो उहाँले। त्यहाँका भारतीय केटाहरूले उहाँलाई भनेछन्, ए तिम्रो र हाम्रो के फरक, तिम्रो पानी पानी भन्छौ, हामी पनि पानी भन्छौँ, अनि अर्को तिमीहरू खाना भन्छौ, हामी पनि खाना भन्छौँ, हामी नास्ता भन्छौँ, तिमीहरू पनि नास्ता भन्छ, हामी जल भन्छौँ, तिमीहरूले पनि जल भन्छ, के छ नेपाली भाषा त हिन्दीकै भाषा त हो भनेर भने। ओहो, यिनीहरूले त साह्रै हेपे। 19 वर्षीय पठालाई झोक चल्यो र उहाँले नेपालमा आएर झर्रोवाद गर्नुपर्छ भन्दा भन्दा कतिसम्म बनाउनु भयो भने शब्दकोशको किताबलाई शब्देउली भनेर बनाइदिनु भयो। तर त्यो शब्देउली पातलो स लेखेर गर्नुभयो।
पातलो स लेखेर उहाँले शब्द
त्यसमा अर्को एकजना हुनुहुन्छ मुकुन्द शरण उपाध्याय, उहाँले त्यो देखेर तपाईँले यो तालव्य सको नलेखेर यो कसरी लेख्नु, यसको व्युत्पत्ति कसरी गर्नुहुन्छ, उनलाई झसङ्ग भएछ। र अर्कोपल्ट त्यसको संस्करण हुँदा तालव्य स नै राख्नुभयो, आफैले अर्को राख्नुभयो।
आफैले अर्को
त्यसै गरेर अलिअलि नजानिदो पाराले मैले त गल्ती गरेछु भन्ने किसिमले उहाँलाई आभास हुन थाल्यो। र पछि गएर 81 कि 82 वर्षको उमेरमा मैले ठुलो महापाप गरेछु भाषाप्रति, त्यसकारण मलाई अब ईश्वरले कसले मलाई क्षमा याचना गर्छ र म क्षमा याचनाको लायक छु र मैले जुन गरेँ गल्ती गरेँ त्यसको लागि म लाचार छु भनेर उहाँले लेख्नु, मधुपर्क पनि लेख्नुभयो गर्नु, अनि गोरखापत्रमा पनि लेख्नुभयो, अनि हामीसँग पनि कुरा त्यस्तै गर्नुभयो।
आत्मा आलोचना गर्नु पर्ने त महान हो नि त्यो पनि होइन। अलिकति चुडामणि सर, अब यो भाषामाथि जुन अनाधिकृत रूपमा जुन हस्तक्षेप भयो नि, अब यसो हेर्दाखेरि त्यो सरकारकै संस्थाहरू चाहिँ आबद्ध देखिन्छ, यसको पछाडिको खास कारण चाहिँ के हो?
त्यो द्रव्य पिशाच हुने कारण नै हो। मैले जहाँसम्म लाग्यो, मैले जहाँसम्म सुने, नर्वेको एउटा छ अरे एउटा रकम डलरको, त्यो डलरले चाहिँ नेपालको भाषा, संस्कार र संस्कृतिलाई तहस नहस गर्न उसले लगानी गरेको छ अरे। त्यसमा कति लाखौँ रुपियाँ यी भाषा बिगाउने विक्षिप्त राजहरू जस्ता व्यक्तिहरू लागेका थिए। त नत्र आफूले जन्मेका दिनदेखि सिक्न थालेको, यहाँ छिया गरेर बोल्न थालेको भाषालाई चाहिँ पाखा लगाएर त्यसलाई काखमा लिनुपर्ने कारण के थियो? अनि अर्को सबभन्दा उनीहरूको हाँस उठ्दो तर्क के छ भने हाम्रो क अक्षर पनि संयुक्त अक्षर हो, क भन्दा दुईवटा अक्षर हुन्छन्, क र प्लस अ भएर। र तर उनले के बाटो निकाल्यो भने हाम्रो त त्योहरूभन्दा सजिलो छ, के प्लस ए भन्यो भने क हुन्छ, अनि यो चाहिँ पढाउ न, यो पढाउ न, विद्यार्थीलाई यो सिकाउ न भनेर सिकाए। अनि अर्को कुरा संस्कार कसरी सिकाए, Birthday to happy to birthday भनेर भने। त्यसमा के गरे, जति वर्षको पुग्यो मोमबत्ती जलाए, त्यो जलाउनै पर्ने त्यो प्रदीप, त्यो ज्वाला बलिरहनु पर्ने ठाउँमा त्यही जुठो सासले फू फू फुकाएर त्यसलाई मोमबत्ती जलाइदिए। भने हाम्रो संस्कार चाहिँ जीवन्त छ, जीवन छ, उनीहरूको संस्कार त मरण भयो नि। अब त्यसमा हाम्रो बालिकालाई लगाइदिए, बालबालिकालाई।
प्रत्यक्षित रूपमा चाहिँ हाम्रो भाषामाथि चाहिँ आक्रमण चाहिँ
भाषालाई सबभन्दा पहिले
भाषाले संस्कार संस्कृतिमाथि पनि
भाषालाई गर्न साथ सबैलाई हुन्छ,
अब भनौँ न एउटा हाम्रो बागमय जुन एउटा यो उचाइसम्म ल्याएको सन्दर्भमा अब यहाँलाई चाहिँ धेरै नै व्यक्तित्वहरूको नाम थाहा छ, जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम लगायत थुप्रै थुप्रै मैले नाम छुट्याएको हुनसक्छु। यो उचाइसम्म यहाँसम्म ल्याएकोबाट अहिले पछिल्लो चरणमा आएर जुन खालको चाहिँ तपाईँले भनेको जस्तो बाह्य शक्तिको पनि एउटा हस्तक्षेप,
तर सीमित व्यक्तिहरू सबै छैनन्। सीमित व्यक्तिहरू दुईटा हातका औँलामा गर्न पुग्ने मात्रै छन्, जम्मा जम्मै
केही व्यक्तिहरू
10वटा मात्रै छन्, त्योभन्दा बढी छैन बिगार्ने।
यति ठुलो प्रयास त फेरि लामै समय भयो नि, यो कति वर्ष भयो? 66 सालदेखि
भइसक्यो नि 17 वर्ष होइन, 34 सालमा सबैभन्दा पहिले आएको थियो।
हुन त 40 सालमा पनि अलि फट्टाफुट्ट विवादहरू त
अनि त्यहाँ जस्तो बालकृष्ण पोखरेलले नै त्यो प्रयोग गर्नुभएको थियो र त्यसलाई चाहिँ मुकुन्द शरण उपाध्यायले यो त हुनै सक्दैन, यो नहुने कुरा हो, यो म त यस्तोमा सही गर्दिनँ भन्नुभयो भने अडान छोड्नु भएन। तर सुरुवात त 34 सालदेखि नै भएको थियो।
सुरुवात चाहिँ हिज्जे बिगार्ने चाहिँ प्रयास चाहिँ 34 सालबाटै सुरु भयो। यसले अझ अलिकति मूर्त रूप लिएको भनौँ न, एउटा शब्दकोशै तयार भएको चाहिँ पछि नौ संस्करणमा के थियो यो अलिकति यसको प्रसङ्ग तपाईँलाई?
नौ संस्करणमा धेरै त्यहाँ लेख्दा धेरै गल्ती गरेर चाहिँ मैले 20वटा शब्द यी त्योहरूकै गल्ती हुन् भनेर मैले पत्रिकामै छापिदिएँ।
त्योभन्दा पनि अझ म तपाईँलाई भनौँ, जस्तो हाम्रो क ख ग घ भन्ने अथवा अ आ इ ई, मैले सुनेअनुसार यो त 29मा झारेको भन्ने चाहिँ आयो है।
हो, अब यसो गऱ्यो
अनि अ आ इ पनि 5 5मा 6 6मा, हाम्रो टोटल 53वटा होइन,
6वटा होइन, हाम्रो कति भने 52वटा।
52वटा, 52वटामा त्यो उहाँहरूले घटाइदिनु हो।
रिललाई हामीले दीर्घ पनि मानेका छौँ, किनभने पहिले वेददेखि र अनुवाद के अरे
किन हामीले पढेको त त्यही 52 नै हो होइन।
कौमुदीदेखि आएका अक्षर जम्मा 52 नै हुन्। ती 52 मध्ये 17वटा घटाइदिएर 35वटाको मात्रै वर्णमाला भन्ने यिनीहरूले निकाले 1978 सालमा पाठ्यक्रम विकास केन्द्रले, र त्यो निकालेर यिनीहरूले लागू गरे। तर यी बिचराहरू साह्रै अभागी रहेछन्। अब 68 सालमा निकालेको 81 साल हुँदा नहुँदा सर्वोच्च अदालतले फालिदियो। त्यो 35 अक्षरको वर्णमाला कहाँ गयो, कुन धरातलमा गयो, अब सिद्धियो
यो धेरै लामो बाँच्न पाएन, 3 वर्ष होइन।
पाएन।
त बिचमा विरोध त भइरहेको थियो, यद्यपि त्यसले 3 वर्ष चाहिँ आफ्नो, त्यसले गर्दा त बालबालिकाको मस्तिष्कमा त फरक पऱ्यो नि त।
त्यो मात्रै होइन, त्यो मात्रै होइन सर। अब प्रज्ञाका कुलपति त्यस बेलाका, त्रिभुवन विश्वविद्यालयका विभागीय प्रमुख त्यस बेलाका र पाठ्यक्रम विकास केन्द्रका त्यस बेलाका हाकिम, यी तिनटालाई मुद्दा पर्नेवाला छ। यिनीहरूले घर घरानाबाट यो पैसा तिर्नुपर्छ। यो सरकारी पैसा हो, सम्पूर्ण जनताले कर तिरेको पैसा हो। त्यसकारण त्यो खाएर त्यो मोज मस्ती गर्न पाइने दिन्छ र बुढेसकालमा यिनीहरूलाई पनि चाहिँ जेलको बास बस्नुपर्ने अवस्था आउन सक्छ।
तपाईँले त्यो कुरा गरिरहँदा चाहिँ अलिकति अभिलेख गर्न मैले चाहेको चाहिँ कुन अधिकार प्रयोग गरेर संविधान कुन, अब संविधान भनौँ 72मा त हाम्रो संविधान आएको, जब त्यही संविधान नै लेखिएको भाषा र उहाँहरूले प्रयोग गरेको भाषा फरक छ,
अवश्य
संविधान विपरीत भएन त्यसो भए यो
संविधानको बरखिलाफ छ। संविधान भनेको के हो भने कसैलाई पनि नियम कानुन बसाउने चिज हो। संविधानले जे बोल्छ त्यस अनुसार गर्नु, तर भाषालाई छोड्न पाइन्छ त्यसै नि। र संविधानमा जुन जुन 39वटा अक्षर त संविधानकै मैले खोजेर तिनीहरूको दफा दफा राखेर मेरो बृहत्तर नेपाली शब्दकोशमा मैले राखिसकेको छु, ताकि म पनि कानुनको विद्यार्थी भएको कारणले गर्दा पछि यो काम लाग्छ भनेर मैले दफा दफा राखेर त्यहाँ राखेको छु, ताकि प्रमाणको लागि भर्नु पऱ्यो भने, बहस गर्नु पऱ्यो भने त्यो काम लाग्छ।
जसले मानक शब्दहरू बिगारे तिनीहरूको विरुद्ध चाहिँ भोलि पऱ्यो भने त्यो तयारीमा हुनुहुन्थ्यो तपाईँ।
म कानुनको विद्यार्थी भएको कारणले गर्दा यस्तो हुन्छ, म यो भाषा गर्दा गर्दै कानुनको सूत्र किन नराखौँ मैले राखेँ।
तर अब केही मान्छेलाई हामीले सम्झिनु पनि पर्छ जसले मुद्दा हाल्यो होइन, को को थियो यसमा
त्यसमा स्वागत नेपाल र तपेन्द्र कार्की हुनुहुन्थ्यो, उहाँ चाहिँ पत्रकार, वरिष्ठ पत्रकार, र स्वागत नेपाल चाहिँ वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो।
भनेपछि उहाँहरूले मुद्दा हालिसकेपछि जुन अस्तिको फैसला भनौँ न, पछिल्लो असारको 9 गतेको फैसलाले उहाँहरू जुन एउटा शब्दकोश छ त्यो खारेज गर्यो होइन, त्यसरी बुझौँ हामीले, चलिआएको शब्दकोश चाहिँ खारेज गर्यो।
सबै शब्दकोश मात्रै नभएर पाठ्य पुस्तकहरू पनि त्रिभुवन विश्वविद्यालयले छापेका, प्रज्ञाले छापेका, पाठ्यक्रम विकास केन्द्रले छापेका सम्पूर्ण किताबहरू रद्दीका टोकरीमा गए।
अनि जनताले कर तिरेको पैसा ठुलो रकम चाहिँ
प्रज्ञालाई मात्रै 80 करोड रुपियाँ अनुदान आउँछ सरकारको। बृहत्तर नेपाली शब्दकोश 1200 छाप्दाखेरि मलाई 20 लाख रुपियाँ लाग्यो, मैले आफ्नै घर गरेँ।
व्यक्तिगत रूपमा छाप्नुभयो।
त्यहाँ 80 करोड आउँछ एउटा किताब गर्न। कति घोटाला गरेको होला नि तिनीहरूले।
तपाईँले 20 लाखमा छापेको चिज
उनीहरूको 80 करोड,
त्यहाँ चाहिँ 80 करोडमा चाहिँ
79 करोड 80 लाख चाहिँ लाग्यो उनीहरूको शब्द। कति घोटालाको कस्तो विभत्स दृश्य छ यहाँ।
भाषामाथि आक्रमण पनि, अर्को चाहिँ आर्थिक रूपमा पनि तहस नहस।
सरकारले दिन्छ,
तर सरकार आफै फेरि यस्तो कुरामा संविधान विपरीत तपाईँले भनेको जस्तो होइन, जुन वैदिक चलिआएको, जुन हामीले पढेको भनौँ 52वटा अक्षर होइन, त्यो 35मा 6मा झार्दा चाहिँ त्यत्रो संसद थियो, त्यहाँ कुनै आवाज उठेन।
उठेन। अनि अर्को कुरा, यी त्यसबेलाका प्रधानमन्त्रीका नातदार पनि हुन्, तेह्रथुमकै कुलपति, र उनले दिव्य 12 वर्ष शासन गर्दा अरबौँ रुपियाँ कमाए।
दिव्य 12 वर्ष।
दिव्य 12 वर्ष त्यही भाषामा ढलिमेली गर्ने, त्यही भाषालाई तरकारी अचार दाल सबै बनाएर खाने।
अब सर्वोच्च अदालतले भाषा प्रेमीहरूको जुन आशयलाई बुझेर भनौँ अथवा संविधान त एउटा निर्णय गर्यो।
सर्वोच्च अदालतको जुन इजलासले गर्यो त्यसमा सपना मल्ल प्रधान हुनुहुन्थ्यो माननीय न्यायाधीश, अर्की माननीय न्यायाधीश सारङ्ग सुवेदी हुनुहुन्थ्यो। उहाँहरूले भाषाको मर्म बुझ्नुभएको रहेछ र भाषा कसरी विकृत हुँदैछ त्यो कुराहरू बुझ्नुभएको रहेछ र त्यसकारण उहाँहरूको इजलासले जुन फैसला दियो त्यसले गर्दा मैले कल्पनै नगरेको मेरो शब्दकोशको अनुकूल पनि हुन गयो, बृहत्तर नेपाली शब्दकोशको। र सम्पूर्ण देश विदेशमादेखि लिएर सम्पूर्णतिर छरेर बसेका 4 करोड जति नेपालीहरूको लागि पनि एउटा कल्याणकारी योजना उहाँहरूले बनाइदिनु भयो।
म आउँछु तपाईँको बृहत शब्दकोशमा नै आउँछु होइन, बृहत्तर शब्दकोशमा नै आउँछु।
त्यस बृहत्तर शब्दकोश
त्योभन्दा अगाडि जुन छ नि, अहिले यो भयो भोलि यस्तो नहोला भन्न सकिन्छ त्यस्तो शङ्का?
अवश्य सकिन्छ। उसले फैसलामा के बोलेको छ भने कुनै सांसद, कुनै मन्त्री, मन्त्रीमण्डल, प्रधानमन्त्री र राष्ट्रपति, स्वयं संविधान, भाषा आयोग पनि भाषाभन्दा तलै छन् र भाषा चाहिँ सबैभन्दा सर्वोपरि छ भन्ने कुरा उसले घोषणा गरिसकेका छ। त्यसकारण ऊ हिन्दीमा भन्छ नि माइका लाल, कुनै माइका लालले यसलाई उल्टाउन सक्ने अवस्था छैन।
अब यो बृहत्तर शब्दकोश तपाईँले तयार पार्नुभयो, कति वर्ष लाग्यो, कस्तो छ यो?
मलाई 13 वर्ष लाग्यो।
13 वर्ष।
मलाई कहिलेकाहीँ नकारात्मक कुराले पनि सकारात्मक फल दिँदो रहेछ। म त्यसलाई म आफू धन्य सम्झन्छु।
अनि जुन भाषामाथिको आक्रमण अनि जुन अक्षरमाथिको आक्रमण भयो त्यसको लागि चाहिँ अथवा तपाईँले जुन हाम्रो उच्च व्यक्तित्वहरू जो भनौँ महाकवि लक्ष्मण प्रसाद देवकोटा होइन, बालकृष्ण सम लगायतका अरू अरू व्यक्तिहरूले जुन भाषा प्रयोग गर्दै आउनु भएको थियो त्यो माथि चाहिँ आक्रमण भयो।
आक्रमण भयो र
अब त्यसलाई रोक्नको लागि तपाईँले फेरि अर्को बृहत्तर नेपाली शब्दकोश लेख्नु।
नेपाली शब्द। अब त्यसको एउटा कथा छ। म त 2067 सालदेखि नै त्यो शब्दकोशको लागि त्यो बृहत्तर शब्दकोश नाम जुराएँ आफैले। र किन त्यहाँ त बृहत् थियो, मेरो त्योभन्दा ठुलो ठुलो अनि आकारमा ठुलो नहोस् न, तर मेरो विशाल हृदयको भावनाले मैले त्यो लेखेँ, बनाएँ नाउँ र म शब्द टिप्दै गएँ, लेख्दै गएँ, यसो गरेँ।
कति कति त्यो जस्तो कसरी लेख्नुहुन्थ्यो, जस्तो अलिकति नयाँ पिँढीलाई पनि थाहा होस् कि किताब कसरी लेख्नु पर्छ भन्ने कुरा तपाईँ कसरी खट्नुहुन्थ्यो?
त्यो त यसो नि त, म गरेको कुरा गर्छु। त्यो त के भने मेरो रचना होइन त्यो, मैले कविता कथा गरेँ जस्तो त्यो रचना होइन।
सोचेर लेखेको होइन।
हाम्रो लोकले बोलेको, लोकका जनताले बोल्दै आएको भाषा प्रयोग गर्दाखेरि जुन प्रयोग भएको हामीले देख्छौँ त्यसलाई टपक्क टिपेर नै संसारका जुनसुकै पनि जातिले शब्दकोश बनाउने हो। र नेपालीले पनि मैले टपक्क टिपेर, चाहे अरू किताबमा भएको सुनेर, अथवा अरूले बोलेको सुनेर मैले टिपेको हो। हुन त मलाई एकजनाले लान्छना लगाएको छ बृहत्तर नेपालीको शब्दकोश भनेर, तर ती महोदयलाई म के भन्छु भने बृहत्तर नेपाली शब्दकोश पनि त्यसै टिपन टापन गरेरै बनेको। अनि एउटा कुरा उदाहरणको लागि पानी, पानी तिनको शब्दकोशमा पनि जे छ मेरो पनि त्यही हुन्छ। किनभने पानीको काम के हो? तिर्खा मार्ने,
तिर्खा मेट्ने तल बग्नु।
अनि खाना बनाउने, लुगाफाटा धुने, अनि नुहाउने
भनेपछि तपाईँले यो शब्दकोश तयार पार्दा चाहिँ आधारहरू चाहिँ तय त गर्नुभयो होइन?
गर्ने
त्यो आधारहरू चाहिँ के थियो? त्यही परम्परादेखि चलिआएको
परम्परादेखि चलिआएको। र महाकवि लक्ष्मीप्रसाद देवकोटा अनि के अरे नाट्य सम्राट बालकृष्ण सम, कवि शिरोमणि लेखनाथ पौड्याल, यो कवि सिद्धिचरण श्रेष्ठ, कवि केदारमान व्यथित र यता साहित्यकार धरणीधर कोइराला, यता जनकलाल शर्मा साहित्यकारै र कवि भूपी शेरचन र उता दार्जिलिङमा इन्द्रबहादुर राई र अनि पारिजात विष्णुदेवी वाइबा लगायत उता कालिम्पोङमा पारसमणि प्रधान, पछि त डाक्टर पनि दिएको हुँदा उपाधि डाक्टर पारसमणि प्रधान आदिले जुन भाषाका लिपिहरू र ह्रस्वदीर्घ चलाउनु भएको छ त्यसैलाई मैले अनुकरण गर्दै गएँ र त्योदेखि बाहेक मैले एउटा कमा पनि त्यसमा मैले नछुटाइकन त्यही मैले राखेँ।
आधारहरू चाहिँ त्यही नै होइन।
आधार त्यो।
अब यो एक खालको सफलता पनि समयले दियो भनौँ होइन।
हजुर, मैले नसोचेको सफलता पाएँ। मैले यो गर्दा यसो गर्नलाई गरे होइन, म एकत्व लाग्ने मान्छे, म एकहोरो मान्छे,
अब त्यो चाहिँ अघिल्लोको चाहिँ खारेज गर्यो क्या यो सर्वोच्चले।
सब खारेज भयो।
अनि तपाईँको बृहत्तर कोषलाई चाहिँ मान्यता दिएको छ कि के छ यो चाहिँ?
मान्यता दिएको छैन, तर अनुकूल भएपछि मान्यता त्यसै पायो। सम्पूर्ण नेपाली अटोमेटिक।
त्यो खारेज भएपछि अटोमेटिक
मेरो मात्र किताब चाहिँ एउटा संसारमा 4 करोड नेपालीको लागि मानक शब्दकोश भनेर कसैले हेर्छ भने मेरो किताब मात्रै छ। र मैले चाहेर पनि होइन,
बृहत्तर नेपाली शब्दकोश
मैले चाहेर पनि होइन, त्यो संयोग पर्यो। र जब अन्याय गरेको हुन्छ, ताडना दिएको हुन्छ, त्यो ताडना खप्न सक्नुपर्छ समयमा। तर ईश्वर माथि माथि छ, उसले हेरेको हुन्छ। त्यो न्याय मार्फत मलाई पनि प्रफुल्ल बनाइदियो।
जुन कृति आयो नि एउटा 3 केजीको आयो होइन, आकर्षक रूपमा आयो, हुन त त्यसमा राष्ट्रिय भावना ओतप्रोत भएको कुरा तपाईँले गरिसक्नु भएको छ।
हजुर हजुर हजुर,
के लाग्छ यो कृति आइसकेपछि तपाईँ आफैलाई चाहिँ फर्केर हेर्दा चाहिँ
मलाई त्यस्तो लाग्दैन। मैले अघि नै भने हो, मलाई यही नै हो।
सबभन्दा खुसी दिएको यसैले हो तपाईँलाई?
मैले सोच्दै नसोचेको खुसी पाएँ त
बृहत्तर नेपाली शब्दकोशले चाहिँ जीवनमा सबैभन्दा ठुलो खुसी चाहिँ चुडामणि गौतम सरलाई दियो।
नेपाली शब्दकोश खुसी दियो र त्यो खुसी अरूलाई पनि बाँड्न पाएँ।
अङ्ग्रेजीको व्याकरणले भन्दा के नेपालीकोले तपाईँलाई बढी खुसी दियो कि?
अब अङ्ग्रेजी चाहिँ व्याकरण चाहिँ
किन आम नेपालीले चुडामणि गौतम भनेको चाहिँ अङ्ग्रेजी ग्रामर भनेर चाहिँ
हो त्यो भन्छन्, किनभने त्यस बेला जुन कुराको अभाव थियो त्यो मैले पूर्ति गरेछु र त्यसले गर्दा आम नागरिकले लाखौँले मेरो समर्थन गरे, त्यो आफ्नो ठाउँमा छ। तर मैले जुन ठाउँमा गरेँ मेरो भाषा होइन, मेरो मातृभाषा भाषा होइन, तर मैले मेरो पेटको लागि मैले त्यो गरेको हो र त्यसमा म सफल भएँ,
संयोगले त्यो एउटा,
सफल भएँ। अनि अहिले त भन्नेले त भन्छन् मलाई कतिजना साथीहरूले, चुडामणिले अङ्ग्रेजी ग्रामर कमाएको पैसा बृहत्तर नेपाली शब्दकोशमा खर्च गर्यो भन्नुहुन्छ। कुरो हो,
तर तपाईँलाई आत्मसन्तुष्टि त होला नि त्यो यो पुस्तकले।
योभन्दा आत्मसन्तुष्टि हुने कुरै छैन। अब मैले त्यो बेला चाहिँ कोरोना कालको भनिनँ। कोरोना कालमा 2076 साल चैत्र 11 गतेदेखि सरकारले बाहिर हिँड्न मनाही गर्यो। मलाई खुदो पल्ट्यो, किनभने बिहान 8 बजे गएर म ल्यापटपमा बस्थेँ, राति 10 बजे मात्रै फर्किन्थेँ र दिउँसो 2 घन्टा जति खाना खाँदा के गर्दाखेरि बित्थ्यो र हरेक दिन 4 वर्ष 12 घन्टा खटेँ,
4 वर्ष 12 घन्टाको उपलब्धि हो त्यो।
12 घन्टा नभए मलाई 25 वर्ष लाग्थ्यो।
अब यो खुसी यसले दियो भन्नुभयो होइन, जीवनमा दुःख पनि त हुन्छ। तपाईँलाई सबभन्दा बढी दुखित भएको क्षण चाहिँ चुडामणि सर कुन चाहिँ हो?
होइन, दुःख त छ, धेरै खाएको छु मैले जिन्दगीमा, धेरै हन्डर खाएको छु। त्यो मेरो बाफ्रे जिन्दगानी भन्ने मेरो एउटा आत्मकथा मैले निकालिसकेको छु। अब त्यहाँ छुटपुट भएका कुराहरू राखेर दोस्रो संस्करण निकट भविष्यमा आउँदैछ। र त्यहाँ मैले भोग्ने, मसँग खानेकुरा थिएन, पिताजी मरेपछि हाम्रो चारा केही थिएन, तर आमाले कहाँ कहाँबाट यसो गाउँमा जाँदाखेरि कसले कसैले एक माना कोदो, कसैले एक माना भटुवा, कसैले एक माना मास, कसैले मकै एक माना, कसैले एक माना चामल दिँदा रहेछन्, हामी खान्थ्यौँ, त्यसरी गर्थ्यौँ। अनि अर्को कुरा, हामी पहिले ठुला महाजनका छोरा पढ्न जान्थ्यौँ, त्यही महाजन खालकै विद्यालयमा पढ्न जान्थ्यौँ। अनि आमाले हामीले कोदाको खोले खाएको दिन, हामीले यता आइज भनेर कहिले कदमको कहिले सिमारीको घोसो काटेर टोक भनेर ब्रस जस्तो बनाएर यसरी दाँतमा घोट्न लगाएर अनि कुला गर भनेर जम्मै हेरेर कोदा खोस्टो टाँसिएको छ कि छैन भनेर हेरेर ल त्यति बेला जाऊ विद्यालय। किनभने विद्यालय त हाम्रो सम्पन्न, हाम्रो बडाबाबा त सम्पन्नै हुनुहुन्थ्यो, हाम्रो सिद्धिएको थियो, सिधा पनि खर्च पनि गर्दै जम्मै सिद्धियो, भित्र पनि जानुभयो। र त्यसो त्यसमा
अब छोटोमा अब यो 82 वर्षलाई छोटो अवधिमा एकै ठाउँमा हाल्न त सकिँदैन, तैपनि तपाईँको भोगाइमा चाहिँ जीवन के रहेछ?
हजुर जीवन त उही सबै अरूले भने जस्तो पानीको फोकै हो, मैले पनि मर्नुपर्छ। तर मैले एउटा कुरा मैले भगवान्सँग अडिलेँ, त्यो शब्दकोश बनाउँदा लेख्दाखेरि, हे भगवान् मलाई यो ननिकाली नमार है, म हरेक दिन भन्थेँ परिवार, हे भगवान् मलाई यो किताब निकाल्नु देऊ है, मेरो जिन्दगीको सवाल छ भनेर भने भगवान्ले त्यहाँसम्म त मलाई केही पनि गर्नुन्, अहिले पनि गरेको छैन। अब जहिलेसम्म बाँच्छु मेरी सरस्वती मस्तिष्कमा छन् र मेरो हातमा कलम चलाउने हात छन्।
तपाईँको सरस्वती र लक्ष्मी दुवै भयो कि तपाईँलाई सरस्वती हो लक्ष्मी?
सरस्वती छन्, सरस्वती दिदीबहिनी हुन्, मिल्दैन भने कसरी मिल्दैन, म आफैले देखेको छु। त्यसकारण सरस्वती र लक्ष्मी दिदीबहिनी हुन्, मिलसार छन्, मिल्छन् र तिनीहरूले कसैलाई कसैको प्रति कृपा गर्नु पर्यो भने दिल खोलेर गर्दा रहेछन् भन्ने नै म मान्छु।
तपाईँमा लागु भयो होइन, सरस्वती र लक्ष्मी दुवै लागु।
हजुर हजुर।
तपाईँको जिन्दगीभर त्यसैमा लाग्नुभयो होइन, तपाईँको बाँच्ने आधार त त्यही किताब लेखन हो। कतिवटा अहिलेसम्म लेख्नुभयो?
अहिलेसम्मको 112औँ।
112।
अब
र जीवन काँडा फुल भनौँ न, दुवै सजिलो छैन।
एउटा उदाहरण छ नि त, म कहिलेकाहीँ सोध्छु विद्यार्थीहरूलाई पनि, अब मेरो दाजुभाइ दिदीबहिनीहरू, गुलाबको फुल छ, विज्ञान पढ्छन् केटाकेटीहरू। मैले सोधेँ एउटी विज्ञान पढ्ने मेरो पनादिनलाई, ए तिमी त विज्ञान पढ्छौ, मलाई एउटा कुरो बताउ त, मैले त अलिअलि पढाए विज्ञान हो, धेरै जान्दिनँ। के हजुरबा? गुलाबको फुलमा त्यत्रो काँडा छन्, त्यो पात पनि छन्, राम्रा पनि छन्, गुलाबको फुल कति राम्रो छ, मायालुहरूले साटसाट गरेर दिने फुल थियो, अनि बोटमा हुँदाखेरि त्यसको कस्तो मिठो सुगन्ध आउँछ, त्यो सुगन्ध जति बेला सुक्यो पनि आइरहेको छ, त्यो आउने ठाउँ मूल चाहिँ कहाँ आउनु भनिदेऊ त मलाई, त्योबाट आउँदैन, हुँदैन, मलाई चाहिन्छ प्रमाण चाहिन्छ। त्यो कहिल्यै हुँदैन, त्यसलाई काटेको पनि छैन, फालेको पनि छैन, तर त्यसले धारा प्रवाह रूपमा बासना दिइराखेको छ। त्यो बासना कसरी आयो त्यो पत्ता लगाउ न, वैज्ञानिक काम त त्यो भयो भने छैन हजुर, हामी जान्दैनौँ। म चाहिँ ठान्छु हेर, त्यो के भने प्रकृति भनेको यही हो, प्रकृतिलाई कसैले जान्दैन, कसैले जित्दैन।
हामी उपज हौँ प्रकृतिका।
प्रकृति उपजौँ हामी। अब बाबुआमाले धाक लाउँछ मेरो छोरो यस्तो यस्तो जन्म्यो भनेर, के को धाक लाउनु? त्यो त उनीहरूको उत्तेजनाको, त्यो छोराछोरी जन्मेको मैले जन्माउनु भने जन्मिएको होइन, त्यो उत्तेजनाको कारणले जन्मिया हो, खेल खेल्नु जन्मेको हो। अनि त्यो भित्र बस्ने कारिगर अथवा विश्वकर्मा, आमाको पेटमा बस्ने कारिगरले पो नाक, आँखा, मुख सबै अङ्ग प्रत्यङ्ग सबै ठ्याक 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 मिलाएर बनायो। मैले छोरो जन्माएँ भन्यो, अब त्यो धाक मात्रै हो, कुनै राम्रो हुन्छ कुनै नराम्रो हुन्छन्, तर त्यो त छैन देखेको। त्यस कारण त्यो नदेखेको ईश्वर भन्छौँ हामी, अथवा त्यो नदेखेको प्रकृति हो, यस्तै ठान्ने गर्छु।
भनेपछि अघिल्लोबाट त्यो खालको भए पनि पछिल्लोतिर पनि तपाईँको चाहिँ छोरा छोरी त हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ उहाँहरूबाट?
छोरो श्रवण कुमारै भन्छु म। मलाई किन उनीहरूले नै मलाई ज्यान दिएका छन्, जीवन दिएका छन्। मेरो खानपानदेखि लिएर यताउति मेरो समयको गरेर, तर मलाई लेख्नको लागि बन्देज छैन, स्वतन्त्र कुरा।
अब मेरो तपाईँलाई अन्तिम प्रश्न, अब के गर्नुहुन्छ? 82 वर्षको यात्रामा अगाडि बढ्दै हुनुहुन्छ, प्लान के छ?
अझै पनि म लेख्छु, अझै पनि लेख्छु म। जहिलेसम्म ईश्वरले मलाई धरतीमा बस्न दिन्छन् तबसम्म लेखि नै रहन्छु।
हस्, महत्त्वपूर्ण समय अभिलेखलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।
आजलाई अभिलेखको समय सकिएको छ। आज हामीले अङ्ग्रेजी व्याकरणका गुरु चूडामणि गौतम सँगसँगै उहाँले बृहत्तर नेपाली शब्दकोशको सम्पादन गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट बिदा पाउँ। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौँ हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख,